आइपिओ भर्ने लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर। आज फागुन 5 गतेदेखि नयाँ कम्पनी सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा अन्तिम चरणको आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेडले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला त, यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भइहाल्यौँ भने कहिलेसम्म बेच्न मिल्ला त, साथै कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोअनुसार यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने आइपिओ भर्नुभन्दा अगाडि तपाईँहरूले कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुपर्ने हुन्छ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला, कम्पनीको बारेमा बुझेर मात्र आइपिओ भर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणको आइपिओ आज फागुन 5 गतेदेखि जेनरल पब्लिकमा अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँको 20%ले हुन आउने 31 करोड रुपियाँ बराबरको 31 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 3,10,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो। यसमध्ये कम्पनीले 15,50,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा पहिलो चरणमा निष्कासन गरी बाँडफाँड गरेको छ, जुन 15,50,000 किता सेयर बेच्नको लागि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले करिब 3 वर्षसम्म कुर्नुपर्ने हुन्छ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा यो कम्पनीमा जेनरल पब्लिकतर्फ या वैदेशिकतर्फ आइपिओ पाउने लगानीकर्ताहरूमा नाफा कमाउने सम्भावना निकै धेरै बढाउनेछ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 15,50,000 किता सेयरको 10%ले हुन आउने 1,55,000 किता सेयर भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 15,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनुभएको छ र वैदेशिकतर्फ निष्कासन गरेको यो आइपिओ भने सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गरिनेछ। यसैगरी कम्पनीले बाँकी रहेको सेयरमा करिब 77,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि सुरक्षित गरेको छ, जुन 77,000 किता सेयर पनि म्युचुअल फन्डहरूले करिब 6 महिना पछाडि मात्र बेच्न पाउँछ, अर्थात् 6 महिनाको लक इन पिरियड हुन्छ। यसले गर्दा पनि कम्पनीको सप्लाई अझै कम हुनेछ भने करिब 31,000 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। यो 31,000 किता सेयर झन् आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूसँगै 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी सुरुमा विभिन्न लगानीकर्ताहरूको लागि छुट्याएको सेयरहरू बेच्न नपाउने हुँदा यो कम्पनीमा सर्वसाधारण तथा वैदेशिकतर्फ आइपिओ पाउने लगानीकर्ताहरूको लागि नाफा कमाउने राम्रो अवसर हुनेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ छुट्याएर अन्तिम चरणमा बाँकी रहेको 12 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,86,500 किता सेयर आज फागुन 5 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको छ, जसमा कम्तीमा 10 किताको दरले आइपिओ बाँडफाँड गर्दा 1,28,650 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। धेरै भरेपछि धेरै पर्ने चान्स हुने र थोरै भरेपछि पर्ने चान्स नहुने भन्ने हुँदैन। जति भरे पनि 10 किता मात्रै चान्स हुनेछ। यसर्थ 10 किता मात्रै भर्नुहोला। धेरै भर्नुभयो भने ब्याङ्कले अलि लामो समयसम्म तपाईँहरूको पैसा होल्ड गरिदिन्छ। आइपिओ बाँडफाँड हुने बित्तिकै आइपिओको पैसा रिलिज पनि गर्दैन। यसर्थ तपाईँहरूको केही दिन समय भए पनि ब्याङ्कले दिने जुन ब्याज हुन्छ त्यो ब्याज भने पाउन सक्नु हुँदैन। यसर्थ तपाईँहरूले चाहेको खण्डमा पनि आफ्नो पैसा युज गर्न पाउनु हुँदैन। त्यसकारण तपाईँहरूले मात्र 10 किताको भर्नुहोला, 1000को मात्र भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले 10 किता मात्रै भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन बन्द भने छिटोमा फागुन 10 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन परेन भने आइपिओ भर्ने समयलाई फागुन 19 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम र आइपिओ भर्ने एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या धेरै भएको कारण आज पहिलो घन्टामै यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने समयमै भर्नुहोला, फागुन 10 गतेभित्रै भर्नुहोला। फागुन 10 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ समयमै कम्पनीको आइपिओ भर्नुहोला। यस्तै आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई KRNP BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यतिको रेटिङ पाउनु भनेको हाइड्रोपावर कम्पनीहरूमा राम्रै मानिन्छ। यस्तो कम्पनीमा हामीले सेयर हात पार्न सफल भयो भने ठिकठाक नाफा कमाउन सकिहाल्छौँ नै। कम्पनीले सञ्चालन गरेको 26 मेगावाटको माथिल्लो खुडी जलविद्युत आयोजनाको कुल लागत 5 अर्ब 38 करोड 4 लाख 11 हजार रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 20 करोड 69 लाख 38 हजार रुपियाँ रहेको छ। यसरी यो कम्पनीको प्रति मेगावाट लागत हेर्ने हो भने थोरै हल्का हाई छ, किनभने हाइड्रोपावर कम्पनीहरूको प्यारामिटर हेर्दा 20 करोडभन्दा कमको प्रति मेगावाट लागत भएको एकदमै राम्रो मानिन्छ, तर 20 करोडको आसपासमा थोरै हाई लो भएको ठिकै मानिन्छ। नर्मली कम्पनीहरूमा 21 करोड, 22 करोड, 23 करोड हुन्छ, यसमा 20 करोडको आसपास छ, त्यो पनि एकदमै राम्रो रहेको छ। अर्थात् हामीले यो कम्पनीमा सेयर पायो भने लङ टर्मसम्म होल्ड गर्दा पनि हुन्छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 27 वर्ष 5 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.21 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भने करिब 13.42 वर्ष रहेको छ। यसरी सुपर खुडी हाइड्रोपावर कम्पनीले अन्तिम चरणमा आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईँहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले घरमै बसी आफ्नो मोबाइलबाट यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ, अरू कम्पनीको आइपिओ भरी जसरी। र तपाईँहरूले अहिलेको समयमा भने कुनै कुनै ब्याङ्कहरूमा मोबाइल ब्याङ्किङबाटै पनि आइपिओ भर्न सक्ने व्यवस्थाहरू गरिएको छ। विशेष गरी ग्लोबल आइएमई ब्याङ्कले लिएको छ नयाँ एकदमै राम्रो फिचर्स, जसमा तपाईँहरूले आइपिओ भर्न, सेयर मार्केटको बारेमा जानकारी पाउन आफ्नो मोबाइल ब्याङ्किङबाटै सक्नुहुनेछ। यसर्थ जहाँदेखि सहज हुन्छ तपाईँहरूले त्यहीँदेखि नै आइपिओ भर्नुहोला। र मोबाइल ब्याङ्किङबाट आइपिओ कसरी भर्ने भन्ने बारेमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा भिडियो ल्याउने प्रयास गर्नेछु। यसरी आइपिओ निष्कासन गरेको यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 15 रुपियाँ 70 पैसा रहेको छ। अर्थात् एक किता सेयर पाउने लगानीकर्ताहरूले 15 रुपियाँ 70 पैसा र 10 किता सेयर पाउने लगानीकर्ताहरूले 157 रुपियाँ नाफा यो कम्पनीको आइपिओमा कमाउन सकिन्छ भन्ने कम्पनीको वित्तीय अवस्थाले जनाउँछ। र प्रति सेयर नेटवर्थ 133 रुपियाँ 08 पैसा रहेको छ। यो पनि आउटस्ट्यान्डिङ मानिन्छ हाइड्रोपावर कम्पनीहरूमा। यसरी कम्पनीले पहिले अनुसार हुन्थ्यो भने करिब यसको 3 गुणाले हुन आउने झन्डै 400 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाएर कारोबारमा आउने थियो। तर भर्खरै मात्र नयाँ रुल आइसके पछाडि अब नेप्सेले यो कम्पनीलाई 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज दिनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अर्थात् मिनिमम 100 रुपियाँ र म्याक्सिमम 300 रुपियाँमा यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 10 किता सेयर पाउने लगानीकर्ता साथीहरूले 4 देखि 6 हजारसम्मको नाफा मजाले कमाउन सकिनेछ र त्योभन्दा माथि कहाँसम्म जान्छ भन्ने हामीले भविष्यमा कम्पनीको सेयर कारोबार हुँदा जानकारी दिनेछौँ। र यो कम्पनीको सेयर कारोबार भने अब चैत महिनाको दोस्रो या तेस्रो हप्तासम्म मात्र आउनेछ। यसरी सुपर खुडी हाइड्रोपावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।